हुँदैछ त कि मर्न आँटिस हौ नमर।
मकै पुर्नु बाजे।
लगाएर पुर्नु पर्यो भनेर है एकछिन राख्ने।
यही गराएकै काट्दै
तानेछ कि।
यहाँको मासु त यहाँ तल पुऱ्याइदिएको।
अनुसार होइन, उहाँ त ओइ झुप्रो झुप्रो कति।
अघि अघि गएको खै मामु चाहिँ।
आरती हाँसेको।
ल अब चाहिँ हामी खाजा खान जानुपर्ने छ साथीहरू।
आलुको दाना त
आमामामा ओइ बिस्तारै लडाउँछ है मेरो दाना।
आज त।
गर्न अब।
मामुले चाहिँ किन चुङ्गा हाल्नु भएको?
हेलो साथीहरू, आज पनि नयाँ भिडियोको साथमा म आइसकेँ साथीहरू। अनि आज चाहिँ हामी चाहिँ पल्लो बारीमा खेताला छ मेरो चाहिँ, आज मकै पुर्नुपर्ने छ। आलु खन्दा खन्दा है एक्लैले नसकिने अरे, खेताला लाएर मैले चाहिँ आज मकै पुर्नु पऱ्यो भन्दैछु। दुईजना खेताला छ मेरो चाहिँ, एकजना चाहिँ यहाँ घरमै आइसकिरहेको छ है। हामी चाहिँ यहाँनिर जानलाई यहाँ रेडी भइरहेछौँ। हाम्रो नुलामुङ यहाँ कता हो? उफ, तिमी यहीँ बस्ने?
अनि तपाईँहरू कुटेर खानु दिनुहुन्न?
ज्ञानी भएर तिमी बस्छ ल।
अनि मामु, तपाईँले त कुटेर खानु त दिनुहुन्न।
वाउ स्विट फुल। कुटेले नखन्नु। ल अब चाहिँ हामी हेऱ्यौँ ल साथीहरू। ल अब चाहिँ हाम्रो मिलन सरले यहाँनिर डोका सोका बोक्नु हुँदैछ।
भारी बोकियो है दर्शक बिन्दु।
ऊ त्यो बोरी चाहिँ कसले बोक्ने हो नि? बोरा पनि हाल्नु ल डोकामै, म कोदाली बोकिदिन्छु बरु है। ऊ खेताला चाहिँ पर आइसकेको छ है। हामी घरको चाहिँ ढिलो गरेर पेप्सीमा पानी अहिले लानुपर्छ एकछिनमा। डोका एक प्लास्टिक ल्याउनु कि नल्याउनु?
प्लास्टिक लानुपर्छ।
होइन कि कसो मिलनजी? मिलनजी पुरा स्याक घोटेर हो, यसरी छक्क परेर हो न।
मजा लाउने भनेर नि।
के हुँदैछ त? कि मर्न आँटिस हौ? नमरै असारको 15मा।
बिजी फेरि हुँदैछ।
मकै पुर्नु बाजे।
मकैबारी दर्याम गर्नु, दर्याम दर्याम मकैबारी दर्याम दर्याम।
माथि रोडमा काम गर्दै हुनुहुन्छ। हाम्रो घर छेउमा सोलिङ गर्दै गर्दै आइपुग्नु भएको छ उहाँहरू चाहिँ। हामी चाहिँ यतै मकैबारीमा दर्याम दर्याम गर्न हेर्दैछौँ होइन। इन्दिरे म्याम खतरा हिँड्दैछ। हुन आँटेछ है, 11:30 हुन आँटेछ मास्टर साहब। हाम्रो हिलो यस्तो छ साथीहरू, रोड
हुँदैन भनेर हाँसेर।
यस्तो छ रोडको हालत।
यहाँनिर घुमाएको रहेछ के हो? ल हामी चाहिँ दर्शक बन्धु यहाँ मकै बारीमा आइपुग्यौँ है। इन्दिरे म्याम आइपुग्यो, अर्को साथी खेतालाहरू। यस्तो काट्ने होला नि, खै के गरेको यो मकै बारी।
यो छेउमा चाहिँ घाँस नकाट्ने।
खै आएर त्यसै उसकै रहेछ कोदाली त
गर्दैछ होला,
रवि हामीले त्यहाँ ल्याइराखेको होला नि।
त्यो बिहानै ल्याएको थियो हौ, के पुरेर ल्याएको हो कि के हो? यही एकछिन चलाउँदै खोइ ओइ बोरी बोरी भाग लाउनुपर्छ साथीहरू।
कहाँ पुरेर?
यसरी एकैचोटि लगाएर पुर्नु पर्यो भनेर
मेरो पनि यसमा त एकैचोटि रोक्नु पऱ्यो।
खेतालालाई लाउनुपर्छ कि बिस्तारै बरु खन्दै। बोटको ल्याउनु पर्ने रहेछ नि त त्यसको बाजे लिएन त। जतिलाई पनि लगाइदिइराख्नुपर्छ हौ भारी। त्यति अलिअलि होस् ल,
है म त एक बर्खी भए पनि बोक्नुलाई पनि बोक्ने हो।
यति नहोस् न, नबो गाह्रो हुन्छ हौ एकछिन राख्ने।
जिउ दुखेर के हुँदैछ, काम पाउँदै छैन रहेछ के त।
केटाकेटीहरू
भइसक्यो नि,
मासु ऊ के तर्साएर होला, माथिबाट बेसी तर्साउँदैछ नि त।
हाम्रो आमाकोमा पनि त अस्ति हामी बस्दा बस्दै
कसम
बित्थामा हो।
हो, तर्साउँछ।
बित्थामा होइन कसम, उयो यो भारी क्या त्यो आँगनमा होइन
हाम्रो पनि आज 1 बजीसम्म गर्छ नि, आउँछु भन्दैछ।
हावा
तर्साउँछ, कसम पनि तर्साउँछ माथितिर।
भ्याक्ने के त्यो भ्याक्नी राखे जस्तो गरो।
अस्ति सुके साइनालाई यहाँ यतातिर चाहिँ नलाउने म बोरी।
तँलाई चाहिँदैछ कच्चे। यो के हो हात यसो गर्न झ्याक्ने। ओइ कुबिँदै छैन यसपालि।
मेरो त बिस्तारै छ, उता चाहिँ सक्नु त।
उता केलाएको छैन नि, अब कसले केलाउने? एकछिन आउँछु, घाँस काटिराख्छु।
यही गराएकै काट्दै दिनु।
ल
म त गराएको
झोङ भेटो यो झार माल छैन। लु थिएन थिएन त्यही त। आरती आशिका पर्से भेना भपिङकामा
तानेको होला नि।
अँ त्यहाँ गर्दैछु त, त्यस्तो तानेछ कि।
रोसनेहरू जान्छन् होला, यसो
यहाँको मासु त यहाँ तल पुऱ्याइदिएको क्या।
कसको चाहिँ?
पठाइदिनु यहाँ।
परेन।
मलाई
म त तिनीहरू त आलु खन्नु जान्दैन है।
ए
अहिलेको अहिले भन्दैछ कि मलाई स्कुल पनि जानु होला
रोसेहरू नै आलु खन्नु जान्दैन के।
किन जान्दैन, जानिहाल्छ नि उनीहरू, झन् खन्नु त सिप्पालु छ।
त्यही लान्छ।
म आलु चाहिँ खन्न आउँदैन।
बुढा चाहिँ गफ लाउन आएको हो।
बुढा काम पाउँदैन यहाँ मेरो नजिक नजिक आएर कहाँदेखि यो माटो लानेको
आएर त्यहाँ उयो झुन्डाइदेऊ नै। मैले अझै काट्दा पनि अझै निकालेको मैले।
मकै बारी दर्याम दर्याम हरियो काँक्रा
यो चाहिँ हुँदैन है, यो
ड्याम ड्याम मकै लानुपर्छ अनि
निकाल्नु निकाल्नु हो त्यसरी। मकै बारीमा कता हो कता हिँड्दै म्यामको यहाँ भिडियो खिचौँ भनेको त।
ओइ चारो टिपेको अनि आलु त खोइ त हाम्रो त पर परै गएर फले जात अनुसार होइन। उहाँ त ओइ झुप्रो झुप्रो कति सफा सफा नि।
सेतो ऊ के सेतो आलु हाम्रोमा फल्दैन खेतमा हो, त्यस्तै थियो हौ उहाँ त।
अँ फेद फेदमा के
त्यही भएर त म यो मागेको मैले।
हामीले त्यही त लिएको त।
उनीहरूले पनि मागेको आएर
उहाँ त सबै नै जस्तै थियो त हौ,
त्यो माथितिरकोहरू सबै मिसिरहेको होला हौ।
मिसै पठाएको थियो कि के हो। बोडीको दाना है साथीहरू, यसरी फेद फेदमा लाउँछ कि।
छ कि छैन बोरी यतातिर
बोडी हालै केटी, दाना त हाल्नु छोड्नु हुँदैन त, फेरि हालोस्।
के साह्रो बाक्लो मकै हो। साहेब पनि दर्शक बिन्दुहरू आइपुग्यो है यहाँनिर। म दोकान गएको अहिले आइपुगेछ है
अघि अघि गएको खै मामु चाहिँ
तिन केजी त हाम्रो खै दिनु।
माथि।
फुटेपछि नबोक्नु सकिन्छ, कम्तै गर्नु हुँदैन।
उडाउनु पर्यो।
त्यो घाँस नाच्न पर्न,
मेरो कोदाली खोज्छ त्यो त्यहीँ हुन्छ। लानु नि साँचो।
मेरै काट्दैछु
काटेको बोकी लानु र निकाल्नुमा कति फरक अनि।
अनि मेलो पनि झारेछ नि त।
एक भारी लाग्यो ड्याममै भैँसी नाच्ले जति दियो पनि खाइहाल्छ।
तिमी पनि त्यस्तै। ओइ कुन के तर भुँडी। ल आलु हालौँ,
तर बोरी चाहिँ
आलु लिएले छोरा पर डोकाको एकै झाँकीको पल्लोमा मैले किनेको। आलु साथीहरू नभए आलु पोहोर पनि बेसरी फलेको थियो नभए यहाँ
आमु ढोक्रो ढोरो दिदी लगेको त है खाजा खाने बेला बेलुका।
पोहोर पनि लग्यौँ।
यो आलु किन्नु नि
घरमै फिक्का पारेको छ आलु, हिजै खनेको छ नि, यस्तै छ रातै। ल बिसाउ केटी हो, बिउ खाऊ। ल
आएर त्यहाँ हाँस्नु थाल्यो है अब।
केही भन्नु हुँदैन कि उसलाई त त्यस्तै हो।
तारो काटे
कतिखेर हेर्नु आशा।
ऊ हेनखेरसँग कहाँ खेल्दै आयो अरे, के के काट्नु।
यहाँ छ त, यहाँ छ त इन्दिरा बोजूलाई दे ल।
हेन्सामुनेसँग खेल्दै आइस्
खेल्नु त खेलिनँ।
कहाँ भेट हेन्साले
अहिले चाहिँ बिउ दिनु पर्यो भनेर चाहिँ चिया दिनु पर्यो केटीहरूलाई म तताएर।
हँसाए म
दरबारीकोमा
लु
बिउ मिसिएर आएको बिउ हो, हाम्रो पनि फलेको छ त राम चाहिँ।
होइन खाऊ लु बिसाउ न।
हाम्रो त छानी पठाएको नि।
लाम्चे छान्यौ? मैले पनि छानी पठाएँ।
हाम्रो यो पल्लोमा नभए हुन्छ बेसी।
अलिकति त्यहाँ मलाई राखिदिउँ थोरै,
यति
त्यो पनि धेर हुन्छ मलाई त।
हो। ढाड दुखो, यहाँ बस्नु नै ने। ओइ थाप्न
गाँठो बनाएको थियो त मेरो बुटकी त फुस्केको।
दररोज बनाना गाँठो नि।
भयो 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 त्यही त त्यस्तो हुन्छ को
ए नि आएर खाएर थाहा पनि हुन्थ्यो।
कहाँ माथि भाँचेको त्यो माथि के थियो जानु
खाऊ न सुई सुई
हस्पिटलमा।
अनि त्यहाँ भाँचेर ल्याएको
खाएर थाहा न।
नलजै खाऊ न।
लजाउँछ हौ रविहरूको बुढी त साह्रै लजाउँछ हौ।
के हो
अब म खान्छु अलिकति
त्यो त होइन
गोर्दा चाहिँ थियो होला।
उता दिदीहरूलाई।
अब त घिउ नबस्नु, अब भोलि थपिनु
दिन्छ हौ, हरियो घाँस छ।
दिनेशले फेरि ठेक्दैछ अस्तिको दिनदेखि।
कसरी दिँदैछस्? हामी लान्दैन। 100 रुपियाँ बोतल।
50 रुपियाँ अरे 1 लिटर अरे होइन त?
ए कति सस्तो हौ।
पेप्सी, सानो पेप्सी त्यो त 500 ml को हुन्छ नि, 600 को होला, आधा लिटर चाहिँ।
500 ml को,
500को आधा लिटर।
500 ml को आधा लिटर।
अरे
ए हो र।
50ले दिन्छु भन्दै थियो।
अनि त्यो पनि रेगुलर घिउ भन्दा त फाइदा हुन्छ नि, तर रेगुलर लाने मान्छे हुनुपर्छ।
घिउ नै फाइदा नि, घिउ नै फाइदा नि होइन।
लु काममा नहाँसु मै धेरै हाँसेँ।
ल हेर न
पुछिदियो नै दुःख चाहिँ यहाँ।
आज आरती फेरि मर्छ नहाँस भनेको।
पाँच है, पाँच है,
आज मकै उखालिसक्यो,
पाँच है आएर त्यसलाई
अब आइयो कि आइयो भन्दै
हेर्नु न रुखको।
आरती हाँसेकै।
आरामै पो भन।
लु नहाँसु, लु हाँसो हाँसो अनि उठी निस्क्यो भने
आलु उठा यहाँ जा।
आलु आलु अहिले बुढोले उठाउँदैछ।
कता कता छ?
छेउमा मात्रै हो, मैले उठाइहाल्छ त।
कति हाँस्नु, मेरो त आउनै दुःख हो गालाको छेउछेउ यस्तो।
अनि कति हाँसेको त तिमीहरू चाहिँ अनि यो त नाच देखेर हाँस।
पोहोर भए पनि कामाको महिलाले
भजनको मैला सम्झेर अरे म त घरिभरि पनि म त आफै सम्झिन्छ हाँस्छु अरे।
यो दिदी र काकी चाहिँ भित्तामा अरुस लाएर हो पुरा।
अनि के हो
अनि मैला
ओइलो पर जम्मैले लगाएर
नजिकमा राख न हाम्रो झाक।
बज्दै लाग्छु के हुँदैन त
म बिर्सिहाल्दैछु बोरी लाउनु चाहिँ।
त्यही त, म पनि बिर्सिँदैछु पछि। लगा न तैँले, हामी यहाँ खान्छौँ आरती त म त अल्छी लाग्छ क्या, बोली लाउनु सक्छ क्या आफै भने चाहिँ बरु यसो।
म त लग्नु आँटेँ।
ल अब चाहिँ हामी खाजा खान जानुपर्ने छ साथीहरू, खाजा खाने टाइम हो है। हाम्रो आरतीले अब यता खाँदैछ। लु जाउँ न, जाउँ जाउँ, होस् न होस्, लु हिँड।
यहाँ कत्रो आलु निस्केको हेर्नु।
आमामा राम्रै निस्क्यो साँच्चै।
आलु त यो नभए आलु कि साथीहरू मजाले फलिरहेछ है।
पुर्ना मान्छे त
नभए आलु त एक डोका छ।
ए
आरती बोक होला, तिमी सक्छौ।
सक्दिनँ है म त यहाँ। न आराम थियो भनेको होइन।
आलु हेर्नु है साथीहरू, एक डोकै पो छ त पुरा। यो मैले कसरी बोक्ने होला है, कि आरतीले बोकिदिन्छ कि भनेको।
हेर्नु न कत्रो आलु।
खै हाम्रो यो उमा जग्गा
ओरा त लानु होला नि त।
यहाँ डोकामा
ल अब चाहिँ साथीहरू हामी चाहिँ खाजा खाने टाइम भयो है।
के को छि हौ।
आलु एक डोकै निस्किरहेछ पुरा। नभए आलु कसरी बोक्ने हो?
ओइ अनि म खाली खुट्टा जानु म चाहिँ।
अँ ओइ ओरा ओरा न, त्यो त ऊ हुँदैन, पर्दैन
दिनु न
कि त्यतिकै हुन्छ हौ, त्यतिकै पनि हुनु त भिजेको छैन होला।
नाम्लो भिजेको छ नि त।
नाम्लो ऊ छ नि त, उसको सेफ्टी छ नि त बोर्की। नओरा नओरा।
होइन कम्पै हल्का जस्तो हुन्छ।
ल ल जा बा।
यो मकै दोहोरेको देख्दा त मलाई त पोहोर परारै पुष्पा र इन्दिरा कुस्ती गरेको या त माथि रुसाकोमा पुरै यिनीहरू त।
आलुको दाना देखेर
आमामामा ओइ बिस्तारै लडाउँछ है मेरो दाना। ओइ ओइ ओइ
खस्दै गर्दा मजाले खुट्टा सर्क्यो नि।
होस् न म टिप्छु। ऊ झर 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 झर।
उसको दाना कति झरेको हौ।
दाना त कसम नभए यस्तो धेरै फलिरहेछ।
अलिक ठिक ठाउँमा राख्नु नि हौ।
यहाँ पनि दाना लु म दिन्छु, किन लाने यो?
ओइ बिस्तारै हिँड है, लड्छौ झाकी।
ठिक
अँ।
गाईको भुँडी फुक्न आँटेछ है आजको दिन, होसले बस्छ गाई।
उयो के उयो चाहिँ म लगाउने
आज आरतीलाई भारी बोकाएर पापै गरेँ होला है मैले है।
किन
आलु पनि थोरै छैन त।
फलेछ हौ त्यसका बाजेन अब आलु पनि। ए अब यो कहाँ थन्काउने, मलाई टेन्सन भयो कि। माल आयो बाजे, करोडको माल, माल आयो आयो छिटो।
आलु खाने हौ मिठो।
हामीलाई त आलु मिठो लाग्छ हौ बाजे, के भएको?
ल बाजे ल
ओइ ओइ।
झरोस् न, त्यो आलु नटिप्नु न आज, यो आलु भरे टिप्नुपर्छ।
हेर्ने खुट्टै छैन।
आलु त्यही भएर धेरै नरोप्नु भनेको के दुःख हुन्छ यी खन्नुलाई।
यो त नआएको। हाम्रो आरतीले आलु ल्याउँदैछ कि, मैले पनि झाँकीमा छ टन्नै नभए आलु यसरी फलेछ क्या साथीहरू। बिचरालाई दिनभरि कोदाली खनाउनु, भारी बोकाउनु, मलाई चाहिँ पापै लाग्ने भयो क्या साथीहरू।
अनि बोकाउनु हुन्छ त के गर्नु अब,
हेर बिचरा पाइलै सार्नु सक्दै छैन अरे उहाँ।
फेरि बाटो छ राम्रो नराम्रो।
आलु आयो साथीहरू आलु। ओइ चिप्लो छ है बिस्तारै है। उसलाई चाहिँ मेरो गम्बुट दिएर हो, म चाहिँ मोजा खोलेर पुरा बोकेर हातमा खाली खुट्टा म चाहिँ प्याक्ल्याक प्याक्ल्याक हिँडिरहेको छु। यस्तो छ आजको मौसम, पानी परिरहेछ उस्तै, बर्बादी भयो नि बर्बादी।
ए बिचारी लु समाइदेऊ है, समाइदेऊ।
धन्न नभए पनि सालतल्लो त फलेको क्या, यस्तो फलेछ भाइ, नआएको आलु के यो त्यसरी नरोपेको आलु क्या।
बिचारी अझ डल्लो मान्छे झन् डल्ली होला।
अन्त मैले त सक्दैन थियो त
अनि तपाईँ ल्याउनु भएन त,
अघि ल्याउँछु भनेको त होस् होस् हामी ती तिनजना छौँ भन्ने चाहिँ को हो नि?
अनि एकजना उता गयो नि,
अनि त्यहाँ इन्दिरा गयो नि त
कता किन
अनि दोकानले पुऱ्याउनु पठाउनु पर्दैन।
यहाँ हतार यहाँ उनी पकाएको छैन त्यो, त्यसको भ्यू फाटेको अब ट्राउजर मात्रै छ।
यो नाम ल तपाईँको सुरौ बिहानको टोपी गरेको हौ।
साँच्चीकै रहेछ। आज त साथीलाई आलु खनेर पो पानी पनि परेको रहेछ।
धेरै ठुल्ठुलो आलु फलेर हो क्या।
राम्रै देखो
अँ रहेछ।
अघि जोग्दै थियो आरतीले।
होइन केटा, यहाँ अब काम गर्न गएर आलु रोपा है केटा।
कस्तो काराले के त्यो भिडियो खिच्दाखेरि झ्याप्पै गरिदियो।
यहाँ
कालो बस्यो होला उति। अब है यार
जीवन भाइ भोलिदेखि आलु खन्नुतिर लागौँ है।
हात धोएर आउँछु ल।
ल
यहाँ ल्याउ न पखाले है, म त मोजासँग हालेको थिएँ, कस्तो सफा थियो मेरो खुट्टा, तातो थियो है। गम्बुट दिएर यहाँनिर यस्तो भयो मेरो चाहिँ।
अँ होइन आँखो र आएको छैन मजा जिनिस अहिले है।
अँ हौ मेरो खेताला भर नि।
वाङ्गने डबल। ल खोइ इन्दिरे म्याम त कता हरायो त आउने अब।
इन्दिरी म्याम खै कता
म उहाँ घराको हिलो र
लु पस पस बिचारी अझ गह्रौँ भारी बोकेछ।
अहिले बोकाएपछि अनि
त्यसरी रहर नगर्नु, अघि नै म ल्याउँछु है भनेको त हामी छौँ हामी छौँ।
है भिजी गर नि हामी।
त्यो भएन ठुलो नि।
के चाहिँ
नानीको कता मैले अस्ति ल्याइदिएको लगाइदिएको
आऊ छोरी, छोराछोरीलाई भोकै लागेको छैन होला, के नखान्छ, हामी अगाइ भइगयो नि होइन।
अँ
तपाईँ
हामी खायो केटाकेटी भए खान्छ।
हाम्रै अगाउनु पऱ्यो क्या पहिला। यो कहाँ खोल्ने मैले उल्टो
खोले खोले खोलेकै हो।
खोल्ने मैले लेदो बनाउनु भनेको अब ढिलो पो हुने रहेछ।
कस्तो पानी पर्दैछ नि हौ।
लेदो न सेडो यत्तिकै खानु, लेदो बिना। रौँदेखि आमा त खाने रक्सी दिनुभयो, दिनु नि मिलन सर कति
म छेरा रिसिन यहाँ छ छेरा रिसिन घाँस खाएको
25
म्याम सब आइपुग्नु भएछ।
मेम सब आइपुग्नु भएको छ। अब भोलि बिहान पो खल्ने सल्लाह हुँदैछ त नि,
यो चनामा कि यो चनामा सबै हुन्छ क्या।
भोलि बिहान मात्रै खल्ने सल्लाह हुँदैछ त।
ए भइहाल्यो त।
हो है लगाउने तिमी कति हौ, धेर हुन्छ होला हौ, कति खाने चना मटर कति मनपर्छ है। लौ त्यति नै
लौ लौ होस् लु सक्दो लौ।
भिटामिन धेर खानु हुँदैन। त पनि त्यस्तै। यो चनामा सबै यस्तो फोहोरै फोहोर थियो कि फुस्टैसँग
यो घरमा बस्नुहुँदैछ होइन?
होइन,
दिउँसो मात्रै
ए
बस्नु ढिलो जानु भएको छ, मद्दत गर्नु हुँदैछ, पुर्नु हुँदैछ।
बेलुका खाना। माथि त मेरो कुखुरा छ, उता बागिया लन्ठा ओहोर दोहोर छ मेरो।
ल
म्याडम लाउनु त म्याडम
लाउनु र
लगाइदिन्छु नि त।
कतिको जान्नुहुन्छ?
ओइ ठिक
त्यसले जान्छ एकछिन त बसन्छु
औ
गोठो मलाई हुन्छ।
आलुमा गिलो सस्ता त्यति काट्नै बाँकी छ, एकछिनै बाँकी छ प्याज।
प्याज आरतीले राख न एकछिन।
यो माल ए यो ऊ
मुखको चामा खानु हेला।
खै मुना भन्न पर्थ्यो।
के होला म त मुना नाथे
ओ तेरी
यतिले पनि पुग्दैन हौ।
त्यो देउजा भाइ पनि बोलाउनु है, सानो भन्छ कता गयो।
नानी सुम्ना अर्को सुमचन्ची सुमचन्ची त भन्दै खाना उयो र भएर किनौँ होला सो काली मगती झन् झन्।
अझै मेरो खेता लाउनु, अझै पानी पर्नु। हिजो त राम्रो भएको थियो।
ल
साँच्चैको त
योहरू पनि लाउनु है।
सबै हाल्न।
मसलीहरू
आलु लगाऊ, आलु केटी हो, मिठो बनाएर खान्छौ भने
यत्रो यत्रो भन्दा
बुने बुने सासु छ अचार खानमा अचार
हुन्छ हुन्छ। यो त अझै त भोक मात्रै लागेको भन्छ, के भएको?
उन्ना उन्नालाई खतुमा उता ऊ हिलो र आठो ठाँगा हिलो मका ऊ मेलको फेरि लासा यो गम्बुटा सुक्टुका ठाँगा हो।
चिया दिन्छु नै।
कति
आउनु नि जामा आलु खानु।
साकिसिया छ बेसरी उङ्गुलो साकिछ
नभए आलु बेसरी फलेको।
लित्ता वाइदो
मसला बेसरी कसमलाई नभए
आठो मोटा नाभो लित्तुङको
नाभो रोपेकोमा चाहिँ फलेको छ।
अँ, नाभो चाहिँ फलेको छ।
ए गएर कि त मेरो पनि नाभो रोपेको छ अलिकति।
आमामा फेरि
फलेको छ नाभो के भयो कुन त हौ पर डाँडामा मेरो कि
अघाउ भएर नि यिनीहरूको फलेको, हाम्रो पनि ठिकै फलेको, त्यस्तो नफलेको होइन, हाम्रो पनि ठिकै।
मेरो त पर डाँडाको त छ नि।
कति छ?
त्यति नै होस् ल।
अलिकति होला हौ कुन त।
कहिले जाने रहेछ जस्तो आन्टी?
खोइ नानी खा म झरी त
कान्छी चाहिँ
ढुक्कै बस।
खाना नानी।
ल नानी ल्याएको छैन को?
नानी त वहीँ छोडेको नि त। ए हेर कस्तो राम्रो गिल्लो सस भन्नु। आलुको दाना पनि सबै हालिदिउँ, धेर हुँदैन।
अनि त्यो त अट्दैन त त्यहाँ त अनि।
डिलो बनाउनु पर्यो ल त, यो घोल्ने अट्दैन भने।
गर्न अब अट्छ।
ए म त मुसुको खाँदा त।
यिनीहरू यस्तै खानु खोज्छ नि त, रमाउँछ।
अब भएन।
मजाले फिटै केटी स्पेसली बनाएर लु आलु त्यति नै होस्।
ओइ म यस्तै खाँदै छु ल भन्छ, ल भन्यो नि त।
तिमीलाई यहाँ थुक्पा चाउमिन कसले दिन्छ त? यहाँ तिमीलाई
यहाँ उकाएको
आमा आलु खानु नि।
आउनु भनेको
यहाँ आउन र त्यहाँ आमा, हाम्रो आमा बसोस् न यहाँ माथि त्यो खानु, आलु खानु नि छ त आलु।
जान्छु म त। माथि मेरो सुँगुर बिमारी भएर चारो खाएको छैन, आज चाहिँ अलिअलि खानु खोज्दैछ र कराहीमा बस्छ।
त्यो बुट चाहिँ लानु नि।
के भएछ?
मेरो त घर पनि हेरि नसक्नु कुखुराले
म त हिजो लिपेको नि होइन, हेरि नसक्नु सिक्सीको लागेर हिजो।
हेरि नसक्नु हेरि नसक्नु छ, कहिले लिप्नु।
लु खाएर चाने।
मिठो भएछ त यो कस्तो दिएन त।
नुलम्बुङ कहाँ गएको थियो, अहिले आइपुगेछ?
आलु पनि खाऊ है केटी हो
ल
दिदी एउटा चम्ची।
है।
चम्ची त्यहाँ अचारको छ त ती।
साबुन बोलाउनु न। तिमी आन्टीको छेउमा बस त, अनसाइजमा नबस।
कति चटपटी खानुहुन्छ?
त्यो किराहरू के गरेर बसेको हौ? चिया खाने कि नखाने?
मामुले चाहिँ किन चुङ्गा हाल्नु भएको फेरि प्याज चाहिँ प्याज
नि चिया।
टमाटर नहालेको भए हुन्थ्यो।
टमाटर होइन हौ।
प्याज हो, प्याज हुनुहुन्छ।
काँचो चनाले म पनि यहाँ डढ्छु कस्तो घाँटीमा खरब खरब गरेछ।
आउनु है तपाईँ पनि खानु।
आज त क्यामेरा क्या हो?
खोइ मामु र आरती आन्टीको काम त हो नि।
हिरोमा अनि हेर न बोकाउनुहुन्छ त अब।
भेगुता जस्तै फुलिन थियो।
मिठो है बिचराले खानु त। मिठो छ टप्प केटी हो, खाऊ है।
यो चाहिँ के हो? चिया चाहिँ फेरि यो चिया हो कि के हो?
बाबाको चिया
खोर्सानी पो छैन।
त्यत्तिकै खुसी गरेको
बिर्सी पठाएछ कि खोर्सानी लाउनु चाहिँ।
लाग्यो।
चटपटे खाने भने माग है।
मेरो यहाँ छ।
देउजा चाहिँ
सानो चलाउनु भयो।
देउला गुरु।
अलिकति यहाँ के गर्दा भयो?
अलिक अझै लगाएको न हौ।
अनि थोरै नै लगाउनु।
अझ यहाँ नखानु।
टाउटाउको थियो र मैले थोरै नै।
अझै अमिलो भए चाहिँ मजा आउँथ्यो।
साथी बोलाएर यो चिया त धेर भयो मलाई त्यत्रो त। चिया पनि हेर्नु न एकै मग्ने छ।
खै यहाँ हेर्नु, खानु न हौ त्यति त।
चिया भनेको थोरै खाने क्या।
मामाको हातमा सस लागेको छ यस्तोमा।
म त सिसाहरू धेरै हेरेँ भने रिङ्गटा पो छुट्छ हौ, तिरिमिरी पो हुन्छ।
सिसै हेर्दा चाहिँ कसरी रिङ्गटी छुट्ने हो। आलु खाऊ है, आलु खाऊ।
आलु खाउँछ।
छाच्यौ।
खाने है आज।
ए यहाँ माथि खोइ पिरा छैन नि
त्यहाँ तर्छ छोरा, त्यहाँ अङ्कल बस्नु।
होइन, बाहिर खान्छु म।
बाहिर।
आउनु न भित्रै, फेरि तपाईँलाई बाहिर
आलु पनि खाउँ देउजा
आलु त आलु खानु
आलु होस्।
हुन्छ तपाईँले।
अलिक टेस्टी भएन रहेछ।
म चटपटे मन पर्दैन खासै।
खोइ गुल त घोलेन रहेछस् त,
अलिक अमिलो भएर।
अब मा त्यो घोलेकै घोल न।
के के घोलियो के के घोलिएन है।
वाह वाह।
ल हेर्नु त दर्शकबिनहरू, बाहिरको सिन है यो चाहिँ। दर्शकबिनहरू यस्तो पानी पऱ्यो कि आकाशको हालत यस्तो छ है। यता हाम्रो सकिला चाहिँ आलु केलाउँदैछ, कपडा सपडा चेन्ज गरिवरी है।
अन्त पानी पऱ्यो कि साथीहरू, अनि नखनेको के, अब भोलि बिहान एकछिन खन्ने भनेर डुडी बनाएको जस हाम्रोतिर डुडी भन्छ यस्तो चामल
बिहानै खन्ने होला। यता लाएर पनि सबै घर घर गइसक्यो।
अघि गइसक्यो। यहाँ आलु बेच्नुपर्ने छ कि साथीहरू, छानेर है।
ए लु मारे।